हेलो सम्पूर्ण नमस्कार। आज मैले निर्वाचन आयोग सम्बन्धी जानकारी गराउनेछु। यो निर्वाचन आयोग भनेको के त, निर्वाचन आयोगका काम कर्तव्य अधिकार के छन्, यसको बारेमा चर्चा गरिनेछ। निर्वाचन आयोग भन्नाले जुन स्वतन्त्र, निष्पक्ष, भयरहित र मर्यादित रूपमा निर्वाचन गराउने एउटा स्वतन्त्र संवैधानिक निकाय भनेको निर्वाचन आयोग हो है। संवैधानिक निकाय भनेको त निर्वाचन आयोग हो। अनि निर्वाचन आयोग चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 छ। यो 2007 ले निर्वाचन आयोग सम्बन्धी व्यवस्था गरिएको हो। जुन वर्तमान संविधान छ, यो वर्तमान संविधानको भाग 24 धारा 245, 246 र 247 मा निर्वाचन आयोग सम्बन्धी व्यवस्था गरिएको छ। यो भाग हामीले कसरी भाग हामीले सम्झन सकिन्छ त, भाग पनि 24 छ हामीले है, भाग पनि के त 24 छ हो, भाग 24 छ। अनि अरू धारा पनि के त 24 24 24 छ हो। अब भाग 24 धारा पनि के त 24 24 24 छ, तर 45 5 6 7 हामीले यसरी थप्नुपर्छ हो। अब निर्वाचन जुन वर्तमान संविधानको भाग 24 र धारा 245 मा निर्वाचन आयोग र धारा 246 मा निर्वाचन आयोगका सम्बन्धी काम कर्तव्य अधिकार र 247 मा के व्यवस्था गरिएको छ भने जस्तो यो निर्वाचन आयोगले आफ्नो काम कर्तव्य र अधिकारहरू पूरा गर्न आवश्यक पर्ने जुन कर्मचारीहरू हुन्छन् तिनी कर्मचारीहरू यो तहका सरकारहरूबाट उपलब्ध गराउने, अर्थात् सङ्घ, प्रदेश र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट उपलब्ध गराउने भनेर यो 247 मा उल्लेख गरिएको छ। अब त्यसपछि 246 मा हामीले यो काम कर्तव्य र अधिकारहरू छन् यसको बारेमा विशेष चर्चा गर्छन्। अब हामीले यो काम कर्तव्य र अधिकारहरू है, अब भाग 24 धारा 246 मा भएको व्यवस्था निर्वाचन आयोगका काम कर्तव्य र अधिकार भनेपछि हामीले पहिलो बुलेटमा हामीले कसरी सम्झिने भन्ने हो। अब यसमा पहिलो के भनेछ भने चाहिँ हामीले जुन यसमा पहिला हामीले पहिला लेख्छौँ, त्यसपछि म भनेको यसमा हामीले निर्वाचन है, यो निर्वाचन छ, यो निर्वाचनको सञ्चालन, निर्वाचन सञ्चालन रेखदेख, निर्वाचन सञ्चालन रेखदेख र नियन्त्रण गर्ने है, गर्ने यसको काम हो। त्यसपछि मतदाताको है, मतदाता नामावली पत्र, मतदाता नामावली है, मतदाता नामावली पत्रहरू, मतदाता नामावली जुन पत्रहरू सङ्कलन गर्ने, मतदाता नामावली पत्र के त सङ्कलन गर्ने। अनि त्यस्तै अब हामीले त्यस्तै के सम्झिनुपर्छ, राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गर्ने, जनमत सङ्ग्रह गर्ने है, राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गर्ने, यो की पोइन्टहरू हो। र त्यसपछि हामीले जुन योग्यता सम्बन्धमा है, योग्यता सम्बन्धमा के त प्रश्न उठ्यो, प्रश्न उठेमा निर्णय गर्ने, निर्णय गर्ने है। अनि त्यसपछि अब यो जस्तो त्यसपछि यो जस्तो उम्मेदवारको प्रश्न निर्णय गर्ने भइसक्यो। अब जुन आफ्नो काम कर्तव्य अधिकार, आफ्नो काम कर्तव्य अधिकार, आफ्नो काम कर्तव्य अधिकार र आफ्नो काम कर्तव्य अधिकार प्रयोग तथा पालना गर्ने भन्ने है। लास्टमा हामीले प्रयोग लेख्यो भने त प्रयोग, पालना वा प्रत्यार्जन गर्न सक्ने है, प्रत्यार्जन गर्न सक्ने। र अन्य काम कर्तव्य र अधिकार सङ्घीय कानुन बमोजिम हुने, सङ्घीय कानुन बमोजिम। अब यति पोइन्टहरू भयो। पहिला हामीले कसरी सम्झने त भन्ने हो। जस्तो पहिलो बुलेटमा के छ, पहिलो बुलेटमा के छ भनेपछि यसमा पुरा वाक्य है। अब हामीले यति की पोइन्टहरू सम्झेपछि भइहाल्छ, तर पुरा कसरी लेखेको छ भनेपछि संविधानमा उल्लेख गरेको कुरा हो, हामीले पुरै लेख्नुपर्छ। अब जुन यो संविधान अथवा संविधान र सङ्घीय कानुन बमोजिम है, संविधान र सङ्घीय कानुन बमोजिम संविधान र सङ्घीय कानुन बमोजिम राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदको सदस्य, प्रदेशसभाका सदस्य र स्थानीय सदस्यको निर्वाचन, रेखदेख, निर्देशन र सञ्चालन र नियन्त्रण गर्ने कुरा पहिलो बुलेटमा छ हो। त्यसपछि मतदाता जुन मतदाता निर्वाचन प्रयोजनका लागि मतदाता नामावली पत्रहरू के त सङ्कलन गर्ने, निर्वाचन प्रयोजनको लागि हो, निर्वाचन कार्य सम्पन्न गर्नको लागि मतदाता नामावली पत्रहरू के त सङ्कलन गर्ने कुरा छ। त्यसपछि आएर अर्को के भन्छ भनेपछि जुन यो संविधान र अथवा सङ्घीय कानुन बमोजिम अथवा सङ्घीय कानुनको अधीनमा रही राष्ट्रिय महत्त्वको विषयमा के त जनमत सङ्ग्रह गर्नु पर्यो हो, जनमत सङ्ग्रह गर्ने कुरा छ। त्यसपछि हाम्रो यो जस्तो यो निर्वाचन आयोग जुन हुन थाल्यो हो, निर्वाचन आयोगमा यो संविधान र सङ्घीय कानुन बमोजिम राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, जुन स्थानीय तहका सदस्यहरूको निर्वाचनमा जुन उम्मेदवारी दर्ता, मनोनयन दर्ता चाहिँ भइसक्यो, तर मत परिणाम चाहिँ भएको छैन, मत परिणाम चाहिँ सार्वजनिक भएको छैन। त्योभन्दा अगाडि कुनै उम्मेदवारको योग्यता सम्बन्धी, कुनै एक उम्मेदवारको योग्यता सम्बन्धी मानव प्रश्न उठ्यो, प्रश्न उठेमा अनि त्यसको निर्णय त यो निर्वाचन आयोगले गर्नुपर्छ भन्ने कुरा विशेष उल्लेख गरिएको छ। अनि त्यसपछि अब निर्वाचन आयोगले आफ्ना काम कर्तव्य र अधिकार मध्ये अन्य कुनै काम कर्तव्य र अधिकार प्रमुख आयुक्त, आयुक्त र नेपाल सरकारको कर्मचारीलाई तोकेको शर्तको अधीनमा रही प्रयोग, पालना वा प्रत्यार्जन गर्न सक्ने हो। कर्मचारीलाई के त प्रयोग, पालना तथा प्रत्यायन गर्न सक्ने भयो काम कर्तव्य अधिकार, आफ्नो केही काम कर्तव्य अधिकार के त कर्मचारीहरूलाई अनि आयुक्तहरूलाई प्रयोग अनि पालना गर्ने के त प्रत्यार्जन गर्न सक्ने भयो हो। अनि त्यसपछि अन्य काम कर्तव्य र अधिकारहरू हो, निर्वाचन आयोग सम्बन्धी अन्य काम कर्तव्य र अधिकार अनि कार्यविधि सङ्घीय कानुन बमोजिम हुने भनेर उल्लेख गरिएको छ। अब यस निर्वाचन आयोग सम्बन्धी 5 मार्क्स आयो भने त यति लेखे पुगिहाल्छ। थप 7 मार्क्स जतिको आएपछि अब हामीले अन्य कार्यहरू भनेर हामीले लेख्न सक्छौँ। निर्वाचन आयोग सम्बन्धी नीति, रणनीति, योजनाहरू तयार गरेर सबको कार्यान्वयन गर्ने, अनुगमन गर्ने कुरा, अनि निर्वाचन आयोग सम्बन्धी सूचनाहरू सङ्कलन, तथ्य तथ्याङ्कहरू, सूचनाहरू, जानकारीहरू जुन हामीले सङ्कलन गरी अभिलेख व्यवस्थापन गर्ने कुरा हो। अनि निर्वाचन आयोग सम्बन्धी हामीले आवश्यक पर्ने भौतिक पूर्वाधारहरूको विकास गर्ने कुरा, भौतिक पूर्वाधारको विकास गर्ने कुरा, अनि यस्ता कुरा लेख्न सक्छौँ। अनि निर्वाचन आयोगमा हो, निर्वाचन आयोगमा हामीले सम्पन्न गर्नको लागि अध्ययन अनुसन्धान कार्य सम्पादनमा हामीले अध्ययन अनुसन्धान गर्ने विषय, यसरी हामीले यो निर्वाचन आयोग सम्बन्धी काम कर्तव्य र अन्य काम कर्तव्य र अधिकारहरू उल्लेख गर्न सक्छौँ।